Hello and welcome back to our channel फ्रेन्ड्सहरू। आज चाहिँ अचानक दिउँसो चाहिँ चर्को चर्को घाम लागिरहेको थियो, मधुरो मधुरो चर्को चर्को पानी आउला जस्तै घाम लागिरहेको थियो। नभन्दै असिना चाहिँ पानीभन्दा पहिला असिना आइरहेको छ। उहाँ गाईहरू डराइरहेका छन्। असिना पनि सानो सानो हो र कति ठुल्ठुलो आएको छ। अनि बाछीहरूलाई चाहिँ भित्र सार्दैछौँ हामीले। अब यता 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 छोप्ने कि उता छोप्ने केही गर्नै भ्याइएको छैन। अलिअलि पर्दैछ, ठुल्ठुलो ढिका झरिरहेको छ। अचानक हामी चाहिँ गाई सार्न लाग्यो। अब यो बाछी चाहिँ फुस्केर भाग्यो, बाल्टी साल्टी पल्टाएर हिँड्यो त्यो बाछी चाहिँ कता। अब छोप्नै सकेला जस्तो पनि छैन, कहाँ कहाँ पुग्यो। बल्ल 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 पछि फर्केर आएर अनि हामीले बाँध्यौँ। असिनाले पिट्दा त्यो चाहिँ डराएछ क्या। हामी उता उता एकछिन हिँड्यो, यताको बारीमा उताको बारीमा, अनि फेरि फर्क्यो डराले। अनि हामी चाहिँ बाहिरको यो हामी चाहिँ तरकारी गोठतिरको भ्यू हो। यस्तो असिना आएर गाई गोरु पुरै दुनियाँ गोठतिर बसिएको छ। म चाहिँ त्यहाँ बाछी बान्दैछु, बल्ल बल्ल समातिएर अनि घरतिर फर्केर आएँ। म समातेर लगेर बान्दैछु। हामी चाहिँ गाई दुहुना नपाएर गर्नुभयो। म चाहिँ त्यहाँ थिएँ। हेर्नु यस्तो असिना आएर बिजोग छ, रातभरि झरी पर्ला जस्तो भइरहेको छ। दिउँसो 4:30 बजे नै यस्तो अँध्यारो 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 भइसक्यो, राति भएको जस्तो। अगाडितिर देख्न सक्नुहुन्छ यो फुलबारीमा कस्तोमा सेतै सेतो असिना छ। मोबाइलमा कम देखेको, ठुलो छ असिनासँगै पानी पनि। मान्छेलाई अघि मलाई लागेको थियो कस्तो नमजाले देख्ने गरी, ठुल्ठुलो असिनाले लाग्दाखेरि चाहिँ नराम्रै देख्दो रहेछ। सेतै सेतै हिउँको जस्तो। हामीले चाहिँ प्याज नै अलिअलि उखाल्यौँ। अनि पुरै उखाल्न भ्याइएन, त्यही भएर झ्यामझुम डोराले छोपेको। अब के के हुन्छ केही पनि थाहा छैन। अचानक सोचे नसम्झेको बेलामा आएको पानीले चाहिँ लास्टै दुःख दिन्छ। सेतै सेतो जताततै सेतै सेतो। सागको बिउ उखाल्ने बेला भएको थियो, टिपिएन, अब त्यतिकै हुन्छ। त्यो त्यहाँ चाहिँ तिरपालले गाईलाई बेलुका हाल्ने घाँस चाहिँ छोपिदियौँ। धन्न घाँससम्म छोप्न भ्याइयो, चिसो हुन्थ्यो गाईले खाने बेलामा। हेर्न सक्नुहुन्छ कस्तो ठुल्ठुलो छ असिना पनि। मलाई चाहिँ त्यही भएर गर्मी महिना मनै पर्दैन कि अचानकको हावा पानी असिना। अब यो पानी आएपछि झनै धेरै गर्मी हुन्छ अनि सर्पहरू निक्लिन्छ, झन् जमिन तातेर झन् गर्मी हुन्छ। जाडो महिनै मनपर्छ, तर के गर्नु, जाडो महिनाभन्दा बढी गर्मी महिना हुन्छ यो तराईमा त। हामीले चाहिँ हिजो दुईजना भएर खनेको फुलबारी पुरै अट्ठाइदियो असिनाले। लगातार आएकै छ आउन पनि। गाईहरूलाई पनि गोठमै गएको छ, उफ्रेर गएर गाईलाई लगाइरहेको छ। घरको सिसाहरू नै फुटाल्ला जस्तो देख्न सक्नुहुन्छ कति ठुल्ठुलो। अब माथिबाट झरेर त्यो सिमेन्टमा परेको भएर अनि दुई टुक्रा भएका पनि छन् त्यहाँ असिनाहरू। अब यस्तो असिना आएपछि त फलफुलहरूको फुलहरू बतिलाहरू पुरै झारिदिन्छ। तरकारीहरूलाई पनि पुरै असिनाले पिटेर कामै नलाउने बनाइन्छ।
5 बजे यतिखेर घाम लाउने बेलामा 5 नबज्दै यस्तो राति भयो। चाहिँ हामीले पछि खिचेको 5 नबज्दैको भ्यू हो यो। यस्तो छ, यतिखेर घाम लाग्थ्यो, अँध्यारो बत्ती बाल्न पर्ने भइसक्यो। फुलबारीमा खेत रोप्न मिल्ने जस्तो भइसक्यो, खनेको नखनै भयो पुरै। फुल उम्रिन्छ कि भनेर हामीले खनेका थियौँ। मेरो फुलहरूलाई पनि असिनाले झारिदियो। गाईहरू चाहिँ गोठमा आएको असिना खाँदैछन्, खेल्दैछन् के होइन भनेर हामीले यो चाहिँ प्याज छोपेको हो, उखाल्न नभ्याएर। अनि पुरै हरियो प्याज छ, अनि सुकेको त उखालेका थियौँ, हरियो चाहिँ उखाल्नै माया लाग्यो, फेरि उखाल्यो भने बिग्रिन्छ भनेर नउखालेको। झन् पानीले के के गर्ने हो थाहा छैन, त्यो छोपेको तिरपालबाट नि भित्र छिर्छ कि के गर्छ। ए चड्कनी पऱ्यो, देख्न सक्नुभयो भर्खरै। मिलिक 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 गरेको छ। हाम्रो प्याजको चाहिँ टेन्ट हाउस। आजको पानी चाहिँ रातभरि नै आउला जस्तो देखाइरहेको छ। तपाईँहरूकोतिर चाहिँ पानी पर्यो कि परेन? हाम्रो चाहिँ यो पूर्वी नवलपरासीको नवलपुर गैँडाकोटमा चाहिँ आज यस्तो असिना पानी परेको छ। यति भन्दै thank you, bye bye.